यो नै अत्यन्तै केटाकेटी खेल हो।
पनि दुर्गाले जुन भिडियो वक्तव्य जारी गरेका छन् त्यसलाई तपाईँले कसरी लिनुभएको छ?
अनि दुर्गा प्रसाईजीलाई चाहिँ त्यो कमान्डर बनाइयो। त्यसमा राजाले संवाद नगरिकन आन्दोलन गर्छु भनेर हुन्छ आन्दोलन? नारायण बिजुक्सी जस्तो नेता पनि तयार हुनुहुन्छ भन्दाखेरि नवराज सुवेदी र दुर्गा प्रसाईको भरमा राजाले अगाडि बढ्ने के हो के हो, विचित्र भइराखेको छ। राजाको पपुल्यारिटीलाई क्यास गर्नका लागि दुईटा शक्तिको बिचमा रिभ्यालरी छ। सूचनाहरू हेर्दाखेरि 500 खुकुरी एमाले समर्थक युवाहरूको बिचमा बाँडिएको फोटोसहित आइरहेको छ। राजाले केही न केही गरिरहेका छन्। ज्ञानेन्द्र शाहको चाल देखेर मान्छेहरू हैरान छन्।
बालेनले पनि त्यहाँ दबाब दिएर जसरी चिठी पठाएका छन् हर्जनाको, त्यसलाई तपाईँ कसरी लिनुहुन्छ?
यो अराजकता समाप्त हुनुपर्छ र राजाले आएर यो देश बचाउनु पर्यो भन्ने जनताको माग छ। राजाले कसैसँग संवाद गरेको देखिँदैन। त्यस्तो अनुशासनहीन अवस्थामा छन् ज्ञानेन्द्र शाह। कसैको कमान्डमा देश छ भन्ने कुरो रहेन। महाराज ज्ञानेन्द्र मैले पटक पटक भने तपाईँ फेरि राजा बन्न चाहनुहुन्छ भने म कहाँ आउनुहोस् भन्ने, तर उहाँ त होइन, उहाँको पिउन पनि आएन। यति विस्फोटक स्थितिमा देश जान्छ।
दर्शकवृन्द, हामीसँग कुराकानीका लागि राजनीतिक विश्लेषक, बौद्धिक व्यक्तित्व प्रेम कैदी हुनुहुन्छ। कैदीजी, स्वागत छ।
धन्यवाद।
15 गतेको आन्दोलन हिंसात्मक बन्न गयो, पत्रकारलाई जिउँदै जलाइयो, गोली लागेर मान्छेहरू हताहत भए, धेरै मान्छेहरू घाइते भए, यस्तो स्थिति भयो कि पुरै तबाह मचियो काठमाडौँको स्थिति, लुटपाट भयो। यो हिंसाको जिम्मेवार को हो भन्ने कुरा नै अहिलेको प्रधान विषय चर्चामा छ। किनभने यो बालेनले पनि यो प्रश्न उठाइदिए पत्र राजालाई पठाएर, सरकारवादी दल र सरकार बाहिरका दलहरूले पनि यसको जवाबदेही राजा ज्ञानेन्द्रसँग जोड्नुपर्छ भन्ने निष्कर्ष निकालिरहेका छन्। त्यसकारण यो को हो यसको जवाबदेही, यो घटनाको यस्तो स्थिति बन्नुको पछाडि केले काम गरेको हो भन्ने कुरा नै आज मुख्य प्रश्न बनेको छ। तपाईँले कसरी लिनुभयो यो घटनालाई, यसलाई कसरी हेर्नु भएको छ बताइदिनुहोस् न।
होइन, गजब भइराखेको छ। बजारमा अहिले यस्तो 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 सूचनाहरू आइरहेका छन् कि यो एउटा शान्तिपूर्वक भइरहेको सभामा सभास्थलको ठिक्क पछाडिबाट एउटा घर कब्जा गरेर पुलिस र गुन्डाहरूद्वारा एउटा घर कब्जा गरेर त्यहाँ मञ्चमै चाहिँ नि टियर ग्यास, बमका गोलादेखि लिएर गोली हान्नेसम्म काम भयो। र त्यसपछि जुन घरमा त्यो घर कब्जा गरेको थियो त्यहाँ एउटा गुन्डा अथवा पुलिस कसले कब्जा गरेका थिए, जुन घरबाट गोला फ्याँकिएको थियो मञ्चमाथि, शान्तिपूर्वक बुढा मान्छेहरू त्यहाँ गोविन्द काफ्ले जस्ता बुढा बोलिरहेका थिए र त्यहाँ बुढा बुढाहरू बसेका थिए। भागा भाग हो, कसैको हात खुट्टा भाँचिए, कसैले अब उपचार गर्नै गएनन्, आफ्नो आफ्नो घर गए। र त्यहाँ चाहिँ के गरियो भन्दाखेरि त्यहाँ एउटा योजना रहेछ। योजना चाहिँ अहिले यो विभिन्न प्रकारका सामाजिक सञ्जालमा आएको त्यो सूचनाहरू हेर्दाखेरि 500 खुकुरी यो एमाले समर्थक युवाहरूको बिचमा बाँडिएको फोटोसहित आइरहेको छ सामाजिक सञ्जालमा। र ती 500 खुकुरी यस्ता खालका आधुनिक किसिमका खुकुरी छन् कि एकैजनाले 50 जना काट्न सक्ने खालका खुकुरीहरू त्यहाँ प्रदर्शनी गरिएको सामाजिक सञ्जालमा फोटो आएको छ। र एमालेका चिनिएका कार्यकर्ताका चाहिँ नि भिजुअलहरू पनि त्यहाँ आएका छन्। र यसबाट के देखिन्छ भन्दाखेरि कुनै भक्तपुरतिर बस्ने एउटा गुन्डाले यो सब परिचालन गरेको र दुर्गा प्रसाईहरूलाई सफाया गर्ने योजना त्यहाँ बनाइएको देखिन्छ। यसमा प्रधानमन्त्रीको सहमति छ छैन, तर प्रधानमन्त्रीभन्दा पनि बलिया एमाले भित्रका होइन दादागिरी चलाउने मान्छेहरूले पुरै प्रशासनलाई, प्रहरीलाई, सशस्त्र प्रहरीलाई र पछि सेनालाई पनि उनीहरूले परिचालन गरेको देखिन्छ। र यो चाहिँ अहिले चाहिँ जम्मा 2 जना मरेको र एउटा पत्रकारलाई हत्या गरिएको, जुन 3 जना मारिएको भनेर अहिले समाचार आइरहेको छ। त्यसले गर्दाखेरि अहिले कहाँनिर कसरी यो चाहिँ रोकियो थाहा भएन। जनताको धेरै ठुलो शक्ति देखेर र युवाहरूले चाहिँ ढुङ्गामुढा लिएर प्रतिरोध गरेको देखेर डराएर ती खुकुरी चलेनन् कि त्यो थाहा भएन। तर अब गोली चलाउनु पर्ने त्यो भिड होइन, टियर ग्याससम्म चाहिँ अब भनौँ न विरोधीहरूलाई अब चाहिँ नियन्त्रणै गर्ने हो भने टियर ग्याससम्म चलाए पनि केही हुँदैन थियो र त्यहाँ ढुङ्गामुढा अलिअलि हुन्थ्यो, त्यो शान्त भइहाल्थ्यो। तर गोली चलाइयो, यो सेना र यो सशस्त्र प्रहरीले गोली चलाउनु पर्ने त्यहाँ खाँचो के थियो? यो त कस्तो भन्दाखेरि देशमा चाहिँ नि हामीले धेरै प्रकारका शासन व्यवस्थाहरू भोग्यौँ, तर राणाशाहीमा अथवा चाहिँ नि अरू प्रकारका फासिस्ट सरकारहरू जति भए ती कसैले पनि यस्तो क्रूर प्रकारको चाहिँ नि गुन्डागर्दी गरेको, यस्तो अपराध गरेको, यसरी चाहिँ नि जनसमुदायको शान्तिपूर्ण भेलामाथि हमला गरेको कहिल्यै देखिएको थिएन। त्यसैले ओलीजीको चाहिँ कस्तो देखियो भन्दाखेरि उहाँको अहिलेको सरकार कसले चलाइरहेको छ भन्ने कुरो थाहा हुँदैन, थाहा हुन छोड्यो मान्छेहरूलाई। र ओलीजीले आफैले पनि यति विवेकहीन तरिकाले उहाँले काम गर्नुहुन्छ भन्ने त लाग्दैन। उहाँको सरकारलाई या त यो कस्तो छ भन्दाखेरि यहाँ अहिले भिडन्त भनेको युरोपियन युनियन र इन्डियनहरूको बिचमा भइरहेको छ र राजाको पपुल्यारिटीलाई क्यास गर्नका लागि दुईटा शक्तिको बिचमा रिभ्यालरी छ र यो गुन्डागर्दीको खास पछाडिको मकसद चाहिँ यही हो भन्नेहरू मैले धेरै भेटेँ र अचम्म पनि भइराखेको छ। शासक दल प्रचण्डजीले के सोधिराख्नु भएको छ भन्दाखेरि उहाँ चाहिँ नि केपी ओली गणतन्त्रवादी हो कि होइन, उहाँले चाहिँ यो जस्टिफाई गर्नुपर्छ भनिराखेका छन्। तर ओलीका महासचिव चाहिँ समाजवादी मोर्चाको आन्दोलनलाई सोलिडारिटी व्यक्त गरिरहेका छन्। यो राजनीतिमा यस्तो प्रकारको पोलराइजेसन कहिल्यै देखिएको थिएन पार्टीहरूको बिचमा, र आफ्नै आफ्नै किसिमका चाहिँ सिद्धान्त छन्, आफ्नै आफ्नै किसिमका धारणा छन्, के हो के हो विचित्र भइराखेको छ। र तर एउटै कुरो यो विचित्रताको बिचमा एउटा चिज के भयो भन्दाखेरि देशमा कुनै शासन सत्ता छ, कसैको कमान्डमा देश छ भन्ने कुरो रहेन। देश पूर्ण अराजक, पूर्ण वितण्डा एकदम चाहिँ नि पुलिस कसले चलाइरहेको छ, सशस्त्र प्रहरी कसले चलाइरहेको छ, पार्टीका गुन्डाहरू कसले चलाइरहेको छ र यी चाहिँ विभिन्न प्रकारका घटनाहरू कसरी भइरहेका छन् भन्ने कुराको अनुमान गर्न पनि अप्ठ्यारो भइराखेको छ।
कैदीजी, यो यस्तो खालको अराजकता देखा पर्यो जसका पछाडि को छ भन्ने कुरै छुट्टिन सकिराखेको छैन। बर्गेल्ती सूचनाहरू सार्वजनिक भएका छन्। आगजनीका घटनामा संलग्नहरू, चोरी लुटपाटमा संलग्नहरू, खुकुरी वितरण गर्नेहरू, जडीबुटी कारखानामा आगो लगाउनेहरू, यी सबै मानिसहरू सीसीटीभी फुटेजदेखि पत्रकारका क्यामेराहरूमा कैद भएका छन्, तर कसैलाई पनि कारबाही भएन।
हो, कैद छन्।
यसको सत्य तथ्य बाहिर पनि आउँदैन। के भएको हो यो?
कारवाही गर्ने कसैको हिम्मत छैन। किन भन्दाखेरि तपाईँको चाहिँ जुन त्यो जडीबुटीमा हमला गरे नि, त्यो चाहिँ सबैले एक सूत्रमा के भनिरहेका छन् भने आन्दोलनकारीहरू जडीबुटीसँग जानुपर्ने आवश्यकतै थिएन, जाँदै जाँदैन थियो, किनभने तिर्कुने र जडीबुटी त टाढा छ नि।
72 घन्टा बित्न लागेको घटना भएको, अहिलेसम्म कारबाही हुँदैन, के कारण हो यो?
तर त्यहाँ यो आन्दोलनको आडमा कसैले योजनाबद्ध तरिकाले नेपालको अन्तिम कारखाना त्यसलाई पनि ध्वस्त गर्ने नियतले चाहिँ त्यहाँ हमला भएको मान्छेहरूले अहिले चाहिँ अटकलबाजी गरिरहेका छन्। जसो अब अर्को कसैले भन्छन् कि केपी ओलीलाई लाखौँको जग्गा दान गर्यो, त्यसैले गर्दा आफू चाहिँ अपराधबाट बच्यो, ललिता निवासको जग्गा बेच्ने गुरुङ भनेर त्यहाँ उसको चाहिँ नि त्यो भाटभटेनी कम्प्लेक्समा चाहिँ हमला गर्न कोही मान्छेहरू गए, अब कोही त्यसरी पनि गएका होलान्, तर त्यो लुटपाट गर्ने नियतका आन्दोलनकारीहरू कोही थिएन। जो राजा ल्याउन आएका मान्छे थिए उनीहरू त उच्च मनोबलका साथ आएका थिए, उनीहरू त एकदम राष्ट्रियता र देशप्रेमले उत्प्रोत भएका मान्छेहरू थिए, उनीहरूले त भाटभटेनीमा लुट्न जाने कुरै आएन। त्यसैले यो लुटेराहरूको पछाडि पनि आन्दोलनलाई बदनाम गर्नका लागि सरकार अथवा कुनै दलकै गुन्डाहरूको हात छ भन्ने देखिन्छ।
अब यो जुन खालको स्थिति देखा पर्यो, दुर्गा प्रसाईले आफू भागेको छुइनँ, काठमाडौँमै छु भन्ने सम्बोधन गर्दै एउटा भिडियो वक्तव्य जारी गरेका छन्। मलाई चाहिँ मार्नका निम्ति सार्प सुटर नै बोलाइएको थियो, मेरो हत्या गर्ने तयारी भएको कुरा थाहा पाएपछि मैले सुरक्षाका लागि म अलिकति सेफ साइडमा बसेको मात्रै हो, भागेको होइन। प्रधानमन्त्रीले नै मार्न चाहिँ निर्देशन दिएको भन्ने मैले सूचना पाएको छु, यस्तो स्थिति छ भन्दै उनी भिडियो वक्तव्य गरिराखेका छन्। र प्रहरीलाई मार्ने मेरो नियत होइन, गाडीले म सुरक्षाका लागि प्रहरीका बिचमा पसेको हुँ भन्ने खालको कुरा पनि उनी गरिराखेका छन्, प्रहरीसँग पनि माफी मागेका राखेका छन्। तर यहाँ अब उनी चाहिँ कायरतापूर्वक आन्दोलन छोडेर भागे भन्ने खालको एउटा आरोप पनि उनीमाथि छ, त्यो राजावादीहरूले पनि लगाइराखेका छन् र उनीमाथि आलोचना गर्नेहरूले पनि भगौडा भनिराखेको स्थिति पनि छ। त्यसका बीच पनि दुर्गाले जुन भिडियो वक्तव्य जारी गरेका छन् त्यसलाई तपाईँले कसरी लिनुभएको छ र यो दुर्गाको स्थिति पोजिसन के हो? यो आन्दोलनमा उनी फिल्ड कमान्डर भएर पनि अन्य नेताहरू पक्राउ पर्दै गर्दा उनी चाहिँ मारिनु पर्नेसम्मको खतरामा छु म भनेर यसरी सार्वजनिक रूपमा बोलिराखेका छन्। उनको अभिव्यक्तिलाई तपाईँ कसरी लिनुहुन्छ र यसका पछाडिको सच्चाइबारे तपाईँ के भन्नुहुन्छ कैदीजी? यो उनी भागे, आन्दोलन छोडेर गद्दारी गरे भन्ने खालको जुन कुरा आइराखेको छ यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
होइन, अब एउटा सबैलाई थाहा भएकै कुरा हो कि जुन यो चाहिँ जुन आन्दोलन गरियो, आन्दोलनमा नवराज सुवेदीजी त्यसको नेता अनि दुर्गा प्रसाईजीलाई चाहिँ त्यो कमान्डर बनाइयो। यो नै अत्यन्तै केटाकेटी खेल हो। यो हामीलाई थाहा छ, म आफै आन्दोलनकारी हुँ। गणेशमानजी जस्ता पपुलर नेता जिउँदा सहित भनौँ न जेल फोडेका, 7 सालदेखि लगातार क्रान्तिमा लागेका नेता, मनमोहन अधिकारी जस्ता चाहिँ नै एउटा अत्यन्त उच्च हाइट भएका देशभक्त कम्युनिस्ट नेता, तपाईँको कृष्णप्रसाद भट्टराई जस्ता चाहिँ तपाईँको त्यागी महापुरुष, तिनीहरूले पनि कहिल्यै एक्लै आन्दोलन गर्ने साहस गरेनन्। 45-46 को आन्दोलनको कुरा गर्नुहोस्, 46-47 को आन्दोलनको कुरा गर्नुहोस्, 62-63 को आन्दोलनमा गिरिजाप्रसाद कोइरालाले एक्लै आन्दोलन गरेन। दिल्लीमा 12 बुँदे गरेर संसदीय दलहरू जतिलाई समेटे। आन्दोलन भनेको कस्तो हुन्छ भने, आन्दोलन भनेको एक त त्यो कमान्डर जुन छ नि त्यो कुनै पनि विवादबाट माथि हुनुपर्छ, जस्तो 47मा गणेश मान्जी थिए होइन, र सबको मान्य हुनुपर्छ। र त्यसपछि गएर कस्तो हुन्छ भन्दाखेरि त्यो नेताप्रति जनसमुदायमा एकदम श्रद्धा हुनुपर्छ, त्यस्तो नेतालाई कमान्डर बनाइनुपर्छ। र एउटा अहिले जस्तो चाहिँ म यदि महाराज ज्ञानेन्द्र मैले पटक पटक भने तपाईँ फेरि राजा बन्न चाहनुहुन्छ भने म कहाँ आउनुहोस् भने मैले, तर उहाँ त होइन, उहाँको पिउन पनि आएन। उहाँहरूले त्यसलाई कुनै सिरियसली लिनु भएन। र उहाँको मान्छेले अहिले के भनिराखेका छन् भने कुनै ज्ञानेन्द्र शाहसँग कुनै राजनीतिक क्षमता छैन भनिराखेका छन् होइन। तर मैले उनीहरू सबैलाई भन्ने गर्छु, छ, राजासँग राजनीतिक क्षमता छ, राजाले केही न केही गरिरहेका छन्, तर राजालाई बाध्यता पनि छ, दाईको वंश विनाश भएको जस्तो आफ्नो परिवार पनि बचाएर जानुपर्ने छ। त्यसैले अन्तर्राष्ट्रिय शक्तिको अगाडि उनले चाहिँ जसरी प्रस्तुत हुनुपर्थ्यो त्यसरी हुन सकेका छैनन् आफ्नो सुरक्षाको लागि भनेर मैले भन्ने गरेको छु। तर यथार्थ के हो भन्दाखेरि मान्छेले भने नि नवराज सुवेदीलाई त्यो आन्दोलनको चिफ पनि राजाले नियुक्त गरे हो भने, र अर्को के भन्यो भने दुर्गालाई राजाले भेटेर कमान्डर भने भनेर भने। मलाई अचम्म लाग्यो, जबकि चाहिँ नि राजालाई पुनर्स्थापित गर्नका लागि नारायण बिजुक्छे जस्तो नेता पनि तयार हुनुहुन्छ। उहाँभन्दा पनि अझ जो जनयुद्धको योजनाकार हो मोहन विक्रम सिंह आफ्नो मितसँग झगडा गरेर आएका मोहन वैद्य भन्ने मान्छे पनि अहिले राजालाई स्थापित नगरिकन विदेशीहरूको चलखेल रोक्न सकिएन भनेर आएका छन्। अब त्यति मात्रै नभएर सिपी मैनालीले त एउटा मोर्चा नै बनाउनु भएको छ र अनेक थरी युवाहरू मैले सडकमा देखेको छु। एउटा चाहिँ देशभक्तहरूको युनाइटेड फ्रन्ट बनाउनुपर्छ भनेर विभिन्न थरी मोर्चाहरू पनि बनेका छन्। ती कुनै मोर्चालाई सोधपुछै नगरिकन, संलग्नै नराखिकन होइन। नेपथ्यमा एउटा मान्छेहरूले केसम्म भन्यो भने मसँग मरेको लास उठाएर ल्याएर राजाले भने क्या नवराज सुवेदीलाई, र अर्कोतिर एउटा चाहिँ एउटा विवादित मान्छे ल्याएर आयो दुर्गा प्रसाईलाई भने। मान्छेहरू चाहिँ नि त्यो जुन तिनकुनेको जुन कार्यक्रम थियो नि फागुन 25 गतेको कार्यक्रममा आम जनसमुदाय र राजाको बिचमा भेट थियो, तर त्यसलाई क्यास गर्नलाई देशी विदेशी विभिन्न थरी शक्तिहरूले खेल्न त्यहाँ खोजेको देखियो। तर यता त राजाले नै अनुमति दिएर यिनीहरू अगाडि आए भन्ने भनियो, तर अर्कोतिर राप्रपाकै विभिन्न धडहरू र अनि त्यसपछि राप्रपा नजिकका अन्य दल र मोर्चाका कोही पनि नेताहरू त्यहाँ देखिएनन्, संलग्न भएनन्। भनेपछि यो त के हो भन्दाखेरि लड्न जाने, देशमा शासन गरिरहेका लामो समय सङ्घर्ष गरेर आएका राजनीतिक दलहरूसँग लाप्पा खेल्नु छ, तर कसको भरमा भन्दाखेरि नवराज सुवेदी र दुर्गा प्रसाईको भरमा राजाले अगाडि बढ्ने। यो त चाहिँ कस्तो छ भन्दाखेरि यो आ बैल मुझे मार भन्ने हिन्दीमा उखान छ नि, त्यस्तै हो, गोरुको अगाडि निहत्था गए जस्तै हो। यो एकदम कमजोर किसिमको एलायन्स देखियो। मैले यदि राजा मकहाँ आएको भए मैले उनलाई के भन्थेँ भने राजा नआएर राजाको छोरा युवराज पारस आए हुन्छ, हिमानी आए हुन्छ, अथवा अरू कोही उनको भतिजीहरू आए हुन्छ कोही।
खबरै पठाए तपाईँ पनि जानुहुन्छ होला नि, खबर पठाए तपाईँ पनि त जानुहुन्छ होला।
होइन, मैले त अलिकति गाह्रो अप्ठ्यारो पनि पर्न सक्छ, मसँग साधन स्रोत नभए मान्छे, उनीहरू साधन स्रोत भएका उनीहरू नै आउनुपर्छ। उनीहरूले आएर मलाई सोधेको भए मैले के भन्थेँ भने कमसेकम अहिले त्यो बीपी कोइरालाको भतिजा छ नि शेखर कोइराला, अब हिन्दू राष्ट्रको पक्षमा र कुनै न कुनै रूपमा राजतन्त्रको पक्षमा उनी नेपाली काङ्ग्रेसभित्रै त्यो झन्डा उठाउन तयार छन्। त्यस्तो मान्छेसँग राजाले संवाद नगरिकन आन्दोलन गर्छु भनेर हुन्छ आन्दोलन? तपाईँको चाहिँ 58% चाहिँ नेपाली काङ्ग्रेसका महासमितिका सदस्यहरूले केही वर्ष अगाडि चाहिँ तपाईँको हिन्दू राष्ट्र चाहियो भनेर भनेको थियो। हिन्दू राष्ट्रसँग हिन्दू राजाको पनि कुरो स्वतः आइहाल्छ। ती जसले हिन्दू राष्ट्र माग्छन् उनीहरू त विदेशी हस्तक्षेपका विरोधी शक्तिहरू हुन् नि। मुख्य शासक दलभित्रै त्यत्रो चाहिँ नि हिन्दूहरूको ऊ छ, तिनीहरूसँग संवादै छैन राजाको, होइन? अनि ज्ञानेन्द्र शाहको बुद्धि छ भनेर कसैले मान्ने भयो त? अनि शेखर कोइरालाहरूसँग, तपाईँको चाहिँ सिपी मैनालीहरूसँग, मोहन वैद्यहरूसँग, यी मलाई त थाहा छ नेत्रविक्रम चन्दहरू पनि बिचमा राजासँग संवादमा गइसकेका थिए, तर पछि यो समाजवादी मोर्चा बनाए नि अहिले हो। त्यो किन भन्दाखेरि राजाले चाहिँ नि घाँटी बाङ्गो पारेर बसेपछि उनीहरू त गए। जस्तो हामी एमाले भित्रको पनि सशक्त नेता हुनुहुन्छ नि वामदेव गौतम, उहाँ पनि त राजासँग चाहिँ नि एलायन्स गर्नुपर्छ र देश जसरी उहाँले कालापानीमा खुकुरी लिएर जानुभएको थियो, उहाँ त अब चाहिँ देशको लागि चाहिँ जोसँग पनि म एलायन्स गर्न तयार छु भनेर राजाको नजिक जानु खोजेको हो नि। दरबारले संवाद गरेन। यसको अर्थ के हो? दरबार कसबाट सञ्चालित छ? यी प्रश्नहरू उठाउने मान्छेहरूले चाहिँ मान्छेहरूको अगाडि हामी नाजवाब छौँ।
कैदीजी, यो एउटा यो खालको कमजोरीका कारणले पनि यो स्थिति आयो भन्ने तपाईँले जुन भन्नुभयो, त्यो
तपाईँ हेर्नुहोस् त अहिले चाहिँ यो जुन अस्तिको आन्दोलनको बारेमा त्यो न्युज 24 टेलिभिजनका केही चर्चित पत्रकारहरू छन्, तिनीहरूमध्ये एकजनाको मैले भिजुअल बिहान हेरिराखेको थिएँ। उनीहरू हैरान छन्, ज्ञानेन्द्र शाहको चाल देखेर मान्छेहरू हैरान छन्। विदेशीहरूलाई खेल्न दिनमा पनि ज्ञानेन्द्र शाहले चाहिँ भुटानी राजालाई भेटेर इन्डियनसँग चाहिँ रिलेसन गर्न खोजेको भन्ने र विभिन्न प्रकारका यी भनौँ न अब उनको भित्र चाहिँ कतिपय शक्तिहरू चाहिँ अलिकति प्रो इन्डियन शक्तिलाई उनले बढावा दिएको भन्ने कुराहरू छ। त्यसले गर्दाखेरि यो चाहिँ इन्डिया भर्सेस यो चाहिँ युरोपियन युनियनको बिचको लडाइँ जस्तो, राजा चाहिँ इन्डियाको पक्षमा, केपी ओली चाहिँ युरोपियन युनियनको पक्षमा।
त्यस्तो प्रकारको देखिएको छ।
कैदीजी, यो अब जटिल अन्तर्राष्ट्रिय स्वार्थका बीच त्यो तानातानमा पनि यी आन्दोलन र राजनीतिक दल, राजा, संस्थाहरू परेका छन् भन्ने कुरा तपाईँले विगतमा पनि सचेत गराउँदै आउनु भएको छ, अहिले पनि भन्नुभयो, यो देखिएको सत्य पनि छ। अब आगामी दिन कस्तो हुन्छ भन्ने कुरा म तपाईँसँग केही पछि जिज्ञासा राख्छु, तर अहिलेको तत्कालको सन्दर्भमा हेर्ने हो भने यो 15 गते जे खालको हिंसात्मक घटना भयो यसको जवाबदेही राजा ज्ञानेन्द्रलाई बनाउनु पर्छ भन्ने दलहरूको निष्कर्ष छ। उनको सुरक्षा पनि कटौती गरिएको छ, पासपोर्ट रद्द गर्ने तयारी छ र उनी अघोषित रूपमा नजरबन्दमा छन्, अघोषित नजरबन्दमा परेका छन् भन्ने कुरा छ। यो घटनाको जवाबदेही ज्ञानेन्द्रलाई बनाउनु पर्छ भन्ने कुरा कस्तो हो र उनीमाथि अहिले जे प्रश्न उठेको छ र जे गर्न खोजिएको छ राजामाथि, बालेनले पनि त्यहाँ दबाब दिएर जसरी चिठी पठाएका छन् हर्जनाको, त्यसलाई तपाईँ कसरी लिनुहुन्छ? अब राजा ज्ञानेन्द्रका अगाडि कस्ता खालका चुनौती, सम्भावनाहरू तपाईँले देख्नुभएको छ, बताइदिनुहोस् न। दलहरूको के हो, उहाँको के हो?
एउटा फागुन 15 गतेले के देखायो भने यो देशमा सबैभन्दा यदि पपुलर शक्ति कोही छ भने त्यो ज्ञानेन्द्र शाह हो, त्यो देखाएको छ।
25 गतेले त्यो देखायो।
नेपाली कोटी कोटी नेपाली जनता देशका विदेशका, चाहे अहिले भर्खरै म एमालेका केही साथीहरू र काङ्ग्रेसका केही सिनियर लिडरहरूसँग थिएँ र उनीहरूसँग मेरो संवाद हुँदाखेरि उनीहरूले के एउटा दुखेसो पोखे भने ओलीजी केन्द्रीय सदस्य सांसदलाई कसैलाई पनि भेटिरहेका छैनन् झापाका मान्छेहरू बाहेक र केही भक्तपुरका गुन्डा सुन्डा टाइपका मान्छे बाहेक। ओलीजीका अरूको एक्सेस छैन। उनका अनि उनका ससुरालीहरू ती चित्रकारहरू तिनीहरूको भेट्छन् र त्यहाँ अरू कसैको चाहिँ नि त्यहाँ प्रवेश छैन। कहाँ के भइरहेको छ एमालेकाहरूलाई थाहा छैन। परिस्थिति कस्तो छ भने आफू जहाँ बसिरहेका छन् A to Z सारा जनसमुदाय उनका विरोधी र व्यक्तिगत सम्बन्धका आधारमा बाँच्नु परेको अवस्था छ हाम्रो भन्छन् र देश पुरै राजामय भएको छ। यस कुरामा चाहिँ कसैले त्यो तपाईँले पनि थाहा पाउनुहुन्छ, बाटोमा हिँड्नुहोस्। म अब कहिलेकाहीँ यो राजा देशभक्त एउटा चाहिँ संस्थाको रूपमा राजालाई जे होस् केही न केही स्पेस दिनुपर्छ भनेर मैले बोल्ने गरेका हुनाले बाटोमा जहाँ गए पनि तपाईँको ती जति पनि मलाई नमस्कार गर्ने र मलाई हाई हाई गर्ने र अगाडि बढ्नुहोस् भन्ने, हामी साथमा छौँ भन्ने हजारौँ मान्छेहरू भेट्छु मैले देशभरि नै। म जहाँ गएँ, अस्ति बाजुरा गएँ, पोखरा गएँ, भैरवा गएँ, जहाँ पनि मान्छेहरूले घेरिरहेका हुन्छन्। यस्तो प्रकारको वातावरण छ। र चाहिँ तपाईँको के भइराखेको छ भन्दाखेरि राजा बिने रहेनन् भने यो देश रहँदैन भन्ने फागुन 25 गते जनताले भने नि हिन्दू राष्ट्र चाहियो, हिन्दू राजा चाहियो र चाहिँ यो अराजकता समाप्त हुनु पर्यो र राजाले आएर यो देश बचाउनु पर्यो भन्ने जनताको माग छ। त्यसैले ज्ञानेन्द्र शाह अत्यन्तै पपुलर छन्। तर ज्ञानेन्द्र शाहको चाहिँ नि के छ भन्दाखेरि जुन एडभाइजरी छ नि त्यहाँ कोही गतिलो मान्छे छैन भन्ने कुरो अहिले यसले प्रमाणित गर्यो। उनीहरूले कोसँग अब दुर्गा प्रसाईसँग केही भेटी लिएर अनि चाहिँ दुर्गा प्रसाईलाई अगाडि सारिदिने, नवराज सुवेदीलाई अब कुन चाहिँ इन्डियन अथवा कसले चाहिँ केही फेसिलिटेट गरेका छन् तिनीहरूको तर्फबाट गरिदिने र बाँकी चाहिँ तपाईँको त्यहाँ कुनै गतिलो मान्छेलाई राजासँग संवादै गर्न नदिने। जनतासँग त राजाले भेटेकै देखिँदैन, त्यत्तिकै गयो भने पनि हुलिया गुन्डाहरूले चाहिँ मण्डलीहरूले घेरिराखेका हुन्छ राजालाई र राजाले कसैको हातबाट फुल पनि लिन पाएको मैले देख्दिनँ। म दुई चारवटा सभाहरूमा म पत्रकार पनि भएको हुनाले कहिलेकाहीँ मलाई बोलाउँछन् पनि, म जान्छु। अनि चाहिँ तपाईँको सभामा के देख्छु भन्दाखेरि त्यहाँनिर राजा आएर तपाईँको नजिक आउनु लागेर तपाईँले राजासँग म कुरा गर्छु भनेर एउटा फुल लिएर दिन खोज्नुभयो भने अगाडि मण्डलीहरूको भिड आएर तपाईँलाई धकेलेर एकातिर पठाइदिन्छ। राजाले कसैसँग संवाद गरेको देखिँदैन। त्यस्तो अनुशासनहीन अवस्थामा छन् ज्ञानेन्द्र शाह। उनका कोही गतिलो मान्छेले जसले राजालाई पुनर्स्थापित गर्न सहयोग गर्न सक्छ तिनीहरूको त्यहाँ पहुँचै छैन, संवादै छैन।
त्यो कुरा सत्य हो, तर अब त्यो हुँदा हुँदै पनि यो घटनामा जवाबदेही बनाउने भन्ने जुन कुरा छ नि, यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
हो होइन, यो त चाहिँ तपाईँको यदि यस्तो गरियो भने त तपाईँको जब एउटा हिन्दीमा उखान छ नि, जब गिदड़ की मौत आती है तो शहर के तरफ भागता है भने जस्तो, यो ओलीको यदि चाहिँ नि मृत्यु नजिक आउन थाल्यो, सेनामा पनि विद्रोह गराउने हो भने पुलिसमा सशस्त्रहरूमा इसाराले भोलि विद्रोह गर्छन्, किनभने उनीहरू धेरैजसोको मनमा यो देश पृथ्वीनारायणको हो, यो देश राजाको हो, यो राजाको सिन्दुर हो यो हामीले लगाएको भन्ने भावनाले भित्र बसिरहेका छन्। कहाँनिर कता कसले विद्रोह गर्छ भन्ने कुरो भन्न सकिँदैन। यो त राष्ट्रलाई एकदम ठुलो द्वन्द्वमा फसाउने, राष्ट्रलाई बर्बादै पार्ने, राष्ट्रमा विदेशी सेना निम्त्याउने किसिमको षड्यन्त्र हुन्छ यदि राजामाथि कुनै प्रकारको पनि यस्तो यदि सरकारी तर्फबाट कसैले गराइरहेको छ भने यो युरोपियन युनियन अथवा चाहिँ इन्डियन एम्बेसीको इन्डियनहरूको चाहिँ षड्यन्त्र हो, रको षड्यन्त्र हो भन्ने कुरो बुझिन्छ।
कति चाहिँ हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदै जाँदै जे खालको संवेदनशील परिस्थिति छ, जिउँदै मान्छे आगो लगाउने जस्तो बर्बर एउटा जङ्गली युगमा पनि हुन नसक्ने घटना काठमाडौँमा घटेको छ। शान्ति सुरक्षा दिनुपर्नेहरू निर्लज्ज दाँत देखाउँदै हेर्दै त्यो आगजनी भएका, तोडफोड भएका ठाउँ हेर्दै मस्किँदै हिँडेको देखिन्छ होइन।
अब दमकल पठाऊ, दमकल नपठाउने मान्छे
यो के सन्देश दिन खोजेको हो गृहमन्त्रीले, बडा ठुलो प्रश्नको विषय छ। पत्रकार जिउँदै जल्दा सुरक्षा दिन नसक्ने, पत्रकारहरूले उद्धार गर्देऊ भनेर अनुरोध गर्दाखेरि पनि फोन रिसिभ नगर्ने, नसुनिदिने प्रशासन, गृह प्रशासन अन्तर्गतको प्रशासन संयन्त्र चलाएर उनी कसरी हिँडिराखेका छन् हाँस्दै भन्ने पनि अनौठो खालको प्रश्न अहिले सञ्चारकर्मीहरूले गरिरहेका छन्।
उनी त अब जहिले पनि उनी जहिले पनि भिजिबिलिटी भन्नाले विदेशीहरूको आदेशबाट।
अब यस्तो स्थिति छ जो तपाईँले देख्नु भएको छ, यहाँ धेरै व्याख्या गरेर तपाईँलाई भनिरहनु सम्झाइरहनु पर्दैन। त यस्तो अवस्थामा अब देश कतातिर जाने देख्नुहुन्छ, देशको राजनीति कतातिर मोडिने देख्नुहुन्छ, आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
अब ओलीजीले र शेरबहादुरजीले चाहिँ अहिले चाहिँ आत्मसमर्पण गर्नुपर्छ राजाको अगाडि, राजालाई उनको स्थान दिनुपर्छ 5 बुँदे सहमति अन्तर्गत, र चाहिँ तपाईँको चाहिँ नि खुरुक्क नै एउटा शान्ति वार्ता, एउटा ठुलो बृहत एउटा कमिटी बनाएर शान्ति वार्ता गर्नुभयो भने देशमा शान्ति सुव्यवस्था कायम गर्न पनि सकिन्छ। अन्यथा त्यसबाहेकको कुनै पनि गल्ती यदि सत्ताबाट भयो भने शेरबहादुर केपी ओलीको हालत चाहिँ के हुन्छ थाहा छ? त्यो बङ्गलादेशकी हसिना वाजेद र श्रीलङ्काको त्यो अर्को थियो नि के अरे त्यो राष्ट्रपति, तिनीहरूको हालतमा यिनीहरू चाहिँ नि भाग्ने ठाउँ पनि पाउने छैन।
तर त्यस्तो कसले गर्छ आन्दोलन तुइसक्यो भन्ने खालको अहिले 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 त्यो खालको प्रतिक्रिया आइराखेको छ।
जनताले गर्छ, जनताले होइन, जनता आन्दोलन आन्दोलन चुहेको छैन,
राजावादीहरूको आन्दोलन त्यसो भनेर सुरु गरेका राजावादीहरूको आन्दोलन एकै दिनमा एक घन्टामा तुइयो भन्ने तर्क पनि छ।
एक घन्टामा चुहिएको होइन कि त्यहाँ प्रतिरोध भयो कमसेकम 5-6 घन्टा। दिउँसो चाहिँ तपाईँको चाहिँ जब 3:30-4 बजीतिर कति बेला त्यहाँ चाहिँ टियर ग्यासहरू मञ्चमाथि फालियो, त्यसपछि लगातार चाहिँ तपाईँ राति 9 बजीसम्म त्यहाँ चाहिँ भिडन्त भइरहेको थियो। एउटा तपाईँले त्यो हेर्नुहोस्। दोस्रो कुरा मान्छेले के सोचेका थिए भने भोलिपल्ट अब दुर्गा प्रसाईको कमान्ड भने आउन दुर्गा प्रसाई आउँछ अथवा नवराज सुवेदीहरू आउँछन्, किनभने धेरैजसो पञ्चहरू त अलगिसकेका थिए, धेरैजसो नेताहरू त अलगिसकेका थिए, उनीहरूमध्ये कोही आउँछ अथवा उनका प्रतिनिधि आउँछन् र अगाडि बढ्छन् भनेको उनीहरूको सबै लुके। जो कमान्डर थिए उनीहरू लुके, जो नेता थिए उनीहरू कता नजरबन्द भनेर उनीहरूलाई कतातिर थन्क्याइयो, उनीहरूले कुनै अर्को प्रतिनिधि वैकल्पिक व्यवस्था केही गरेका रहेनछन्। त्यसैले गर्दाखेरि के देखियो भन्दाखेरि त्यहाँ चाहिँ नि आन्दोलन जसोसुकै परिस्थितिमा नि गर्छौँ भन्नेहरू असफल देखिए र सरकार चाहिँ एकदमै निर्मम र एकदमै सरकारले चाहिँ षड्यन्त्रकारी भूमिकामा आयो सरकार।
अब यसको आन्दोलनको नेतृत्व आफू नजरबन्दमा परेको हुनाले र फिल्ड कमान्डर पनि अहिले चाहिँ अर्धभूमिगत ढङ्गको स्थिति भएको हुनाले अब यसको आन्दोलनको नेतृत्व चाहिँ डाक्टर जगमान गुरुङलाई कार्यवाहक दिएका छन् नवराज सुवेदीले विज्ञप्ति जारी गरेर। अब यसको नेतृत्व गर्ने ठाउँमा डाक्टर जगमान गुरुङ आइपुग्नु भएको छ। उहाँले यसलाई कसरी लैजान सक्नुहोला, उहाँमा त्यो ल्यागत होला कि नहोला, तपाईँले यो नेतृत्वलाई कसरी लिनुभएको छ?
होइन, जगवानजी चाहिँ नि एउटा विद्वान मान्छे हुन्, अब उनको चाहिँ नि अरूको तुलनामा त उनी त पपुलर मान्छे पनि हुन्, तर जनआधार उनको के भन्ने प्रश्न उठ्छ। मैले पनि अब उहाँको जनआधार के, हिजो अस्ति त उहाँ नेकपा एमालेको तर्फबाट प्रज्ञा प्रतिष्ठानको उपकुलपति हुनुहुन्थ्यो, उहाँले त प्रतिपक्षको कुनै खासै भूमिका खेलेको देखिँदैन। उहाँ इमान्दार मान्छे हो, बुद्धिजीवी मान्छे हो, सम्मानित मान्छे हो, तर त्यसका अतिरिक्त राजनीतिक रूपमा उहाँको भूमिका के, उहाँको इतिहास के भनेर प्रश्न गर्दाखेरि त हामीले त केही देख्दैनौँ। त्यसले गर्दा त्यस्तो मान्छे अगाडि ल्याउनुको अर्थ के हो भन्दाखेरि यहाँ विदेशीहरूले राजालाई दबाब दिएर काम गर्न दिइरहेका छैनन् भन्ने कुरो प्रश्न हुन्छ।
अब यसको समाधान के हो भन्ने कुरामा वार्ता छलफल भन्ने तपाईँले
समाधान जति लिङ्गरिङ हुन्छ त्यति विस्फोटक स्थितिमा देश जान्छ र त्यति विदेशी शक्तिले खेल्ने मौका पाउँछ।
अब यसलाई संवादमा ल्याउनुपर्छ भनेर तपाईँले यसलाई चाँडो संवादद्वारा टुङ्ग्याउनुपर्छ भन्ने तपाईँले जो भन्दै हुनुहुन्छ त्यसका लागि दलहरू पनि संवेदनशील भएको देखिँदैन, राजाको पनि ढङ्ग पुगेको देखिँदैन भनेपछि अब कसरी निकास निस्किन्छ त?
यसको निकास भनेको अब यदि निकाल्न सकिएन भने विनाशमा जान्छ देश। विद्रोह, विनाश, जन आन्दोलन अनेक तरिकाले अब तपाईँको चाहिँ नि पहिले पनि कहिल्यै कुनै प्रकारको संवाद नहुने स्थिति हुँदाखेरि मान्छेहरू विद्रोह गर्थे नि, मान्छेहरू हतियारबन्द सङ्घर्ष पनि गर्थे नि। अब त्यसमा कोही विदेशीहरूले हतियार प्रयोग गर्न पनि सक्छन् र विदेशी सेना प्रवेश गर्न पनि सक्छ। 62-63सम्म त विदेशी सेनाले अप्रत्यक्ष रूपमा माओवादीको नाममा त खेलेका थियो। अब त्यति बेला उनीहरूको उद्देश्य केही पुरा नभएको उद्देश्य अहिले पुरा गर्नलाई पनि उनीहरूले त्यो षड्यन्त्र गर्न सक्छन्। देश चाहिँ बहुतै अप्ठ्यारो स्थितिमा गइरहेको छ।
हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
जय गोरख।